दर्शकवृन्द, आज हामी छौँ पोखराको जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, त्यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गेट अगाडिपट्टि आज ट्राफिक चेक जाँच भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामीले यहाँ के कसरी चेक जाँच भइरहेको छ हेर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायव निरीक्षक रञ्जित आचार्यसँग रहेर उहाँसँग हामीले यसअगाडि पनि पोखराका विभिन्न भागमा रहेर ट्राफिक चेक जाँच हेरेका छौँ र आज पनि हेर्नेछौँ। के के हेर्छौँ आज, जानकारी दिनुहोस् न।
नमस्ते नमस्ते। आज मेन नम्बर प्लेटहरू स्पष्ट नभएको नम्बर प्लेटहरू उनीहरूलाई जस्तै अहिले बिल बुक लाइसेन्स राखेर नम्बर लेखाएर अनि कारबाही नगरेर यसरी छोड्ने गरिएको छ।
हजुर हजुर
त्यसपछि अन्य सवारी साधनको सबै नम्बर प्लेटहरू मेन फोकस नम्बर प्लेटलाई छ।
हजुर
त्यसपछि अब पहिल्यै त्यो डिजिटल लाइटहरू थियो, डिजिटल लाइटहरू पनि अहिले हामीले त्यसलाई कतिको फालिसक्यो, कतिको छ नभएको फालिरहेको छौँ।
हजुर
अनि त्यसपछि अब सानो मझौलादेखि हेभी सबै सवारी साधन हेरिरहेको छौँ,
हजुर
सम्झाउनलाई सम्झाएर पठाइरहेको छौँ, सकभर यस्तो नगर्नुहोस्, सवारी दुर्घटना न्यूनीकरणको लागि पनि सम्झाइरहेको छौँ बेला बेला। सकभर अहिले हाम्रो मेन फोकस भनेको अहिले नम्बर प्लेटलाई नै छ अहिले स्पष्ट मेन।
हजुर। आज नम्बर प्लेट हेर्नुहुन्छ, हुन्छ सुरु गरौँ।
हस् हस्, के छ कागज? नम्बर भएन है उहाँको नम्बर अलि स्पष्ट छैन। लाइसेन्स, ल लाइसेन्स मोबाइलमा छ अरे, बिल बुक पनि त हातमा त हुनु पऱ्यो नि।
लाइसेन्स होइन, गेम गरेर
ल तपाईँको सवारी साधन हल्ड हुन्छ है बिल बुक नआउन्जेल।
होइन, लिएर आयो त मोबाइल राख
मिल्दैन मिल्दैन मिल्दैन।
मोबाइल राख्न
तपाईँलाई नागरिकबाट छुट दिइरहेछ, पाउनु भएको छ, देखाउनु भएको छ, हिँड्नु भएको छ। एउटा मोबाइल त त्यो मोबाइलमा त्यो देखायो भने बिल बुक त देखाउनुहोस्। बनाइसक्नु भयो नि, ल ठिक छ।
बनाएँ।
तपाईँहरूलाई हामीले दुःख दिएको होइन, यो नम्बर प्लेट स्पष्ट होस्, सबैले देख्ने होस्, टाढैबाट पनि देखिने होस् भनेर तपाईँहरूको लागि नै हो, हाम्रो लागि होइन।
हजुर हजुर। नम्बर चाहिँ
भोलि बिहान केही एक्सिडेन्ट हुँदाखेरि सर्लक्कै तपाईँहरू जस्ता धेरै भागेर हिँड्छन् नि, उहाँहरूको लागि हो। स्पष्ट नम्बर त्यही भएर हुनुपर्छ भन्ने कारण त्यो हो। भोलि बिहान तपाईँकै ठाउँमा अर्को नम्बर तपाईँकै जस्तै हानेर हिँडिदियो भने भोलि बिहान समात्ने त तपाईँलाई होला नि। त्यही नहोस् भनेर स्पष्ट तरिकाले नम्बर क्लियर भएपछि यो पछाडि खै त लेख्न आउनु भएको
पछाडि त छैन रे सर, ढाँटेको होइन कि म बनाएर ल्याउँथेँ कि न त
होइन, यो मिल्दैन, यो पछाडि नलेखाउन्जेल हुँदैन।
त्यो मिल्ने नभएर हो कि सोरुममा सर, साँच्चै के सर, म
यो बकाइदा लेख्नुहोस् अनि बल्ल बिल बुक पाउनुहुन्छ है।
नहेर्नु नभएर हो कि सोरुममा साँच्चै, पछाडि त छैन भने कि
होइन मिल्दैन, मिल्दैन सर, बकाइदा होइन, बकाइदा हुन्छ यो बकाइदा अहिले भर्खर यो गरिदिइहाल्छ यो।
अघि अगाडिको मात्रै भनेको हुन्छ
होइन दुइटै बनाएर हेर्नु त, यो अहिले भर्खर टालिदिइहाल्छ यो, जहाँ पनि हुन्छ यो।
आएको छैन अरे क्या सोरुममा, म सोरुममै गएको हो।
के सोरुममा होइन नि त नम्बर लेख्ने,
यो त नम्बर बनाउनु अर्को यो के यो सोरुममा हिँडेको गएको म।
यो जहाँ पनि यहीँनिर जहाँ पनि प्रिन्ट हानिदिइहाल्छ। जानु त तपाईँलाई नम्बर लेख्नुहोस् मात्रै भन्दा
अनि फोकटे मैले लेखेको त होइन नि त, फेरि लेख्नु फोकटे खर्च किन गराउने भनेको कुरो के?
त्यही त।
अहिले त क्लियरै छ त नि, 1055 हेर्नुहोस् त, होइन सर किन?
तपाईँ अगाडि हेर्नुहोस् त, अगाडि पहिला अगाडि नम्बर हेर्नुहोस् त।
हजुर यो क्लियरै छ, बुझिन्छ।
ल ल ल म अरूलाई देखाइदिउँ।
ए बुझेन भने
ल भाइ यता आउँ त, ल भाइहरूलाई म हेर्न लगाउँछु है।
म तिमीलाई आँखा म आफै दबाई गरिदिउँला।
ल यो नम्बर क्लियर छ कि त्यो नम्बर क्लियर छ? ल हेर्नुहोस्, यो क्लियर छ कि हो?
कुन यो नयाँ भयो होला, यो चाहिँ अलिक पुरानो छ, त्यही नम्बर त देखेको छ नि, पुरानो लेख्न त देखिन्छ नि सर, लेख्न त लेखिन्छ, ठुलो कुरो लेखिन्छ, ठुलो कुरो होइन,
पुरानो भएपछि लेख्नु परेन, हो त्यही लेख्नुहोस् भनेको के, त्यही त त्यही लेख्नुहोस् भनेको तपाईँलाई। हो लेख्नुहोस् नि त। तपाईँहरूलाई त्यो म विवादमा गर्नु बसेको होइन, नम्बर लेख्नुहोस्, नम्बर लेख्नुहोस्, तपाईँहरूलाई कारबाही नि हुँदैन, भोलि बिहान किन यो गर्ने भनेर।
विवाद गर्न होइन, देखिराखेको छ भनेर सर। अनि फोकट 200 पचास किन खर्च गराउने, देखिरहेछ, लगाउन नि त पछि।
तपाईँले यत्रो सम्पत्ति किनेपछि 2-4 रुपियाँ खर्च गर्न सक्नुहुन्न कि कारबाही गरेपछि तपाईँले राम्रो मान्नुहुन्छ?
होइन, कारबाही त हुनुपर्छ, अहिले चाहिने कुरोमा कारबाही गर्नु पऱ्यो नि त।
एक हप्ता मात्रै अभियान हाम्रो, लेखाउने एक हप्ता, अर्कोचोटि काट्दै भने मलाई नभन्नु होला फेरि है, मलाई नभन्नुहोस्।
हजुर
कहाँबाट आउनुभयो,
म यहीँ माथि आएर सर
कहाँ जाने तपाईँ? अनि तपाईँहरूलाई रोक भनेको रोक्नु परेन।
होइन, रोकेको के उहाँ सरले जा भन्यो, होइन सरले जानु भन्नुभयो नि, सरले जानु भने चेक गर्नुभयो, यो हेर्नुभयो, जानु भनेपछि
उहाँले के भन्नुभयो? तपाईँले त अब होइन हामी लोकल अरे, हामी तपाईँहरू लोकल भएपछि कि हामी के बोइलर हो त यहाँको?
लोकल होइन के सर,
त्यो होइन के, रोक भनेपछि रोक्नु परेन।
होइन सरले उहाँ त जा भन्नुभयो, त्यहाँ चाहिँ हामी अलि यता त्यहाँ
जा भनेर त मैले यहाँ किन रोक्थेँ होला त?
होइन, हामीले फेरि यता आरो गरेको नि त,
तपाईँहरूलाई यसरी बोक्ने भनेको छ र?
रोक्नु भन्नुभयो होइन।
अनि तपाईँ आफै बुझ्ने मान्छे है, चालक भएको धेरै वर्ष भयो होला, यस्तो गर्नु भएन नि होइन? अरूलाई सम्झाउने ठाउँमा हजुरहरूले नै यस्तो गरिदिएपछि अरूलाई के भन्ने? तपाईँहरूले त अरूलाई सम्झाउने हो के होइन, भाइ हो यस्तो नगर भन्ने
ठेकदार लिएर के भन्छ नि अब त्यहाँबाटै
होइन। ठेकेदारले जे भन्यो त्यो कुरो गर्ने होइन नि, ठेकेदारको पछि नलाग्नुहोस् न तपाईँहरू है। जे छ स्पष्ट भनिदिनु। ठेकेदारले त ल 5वटा 5जना 10जना 15जना 20जना यसमा हालेर लिएर आयो भने भोलि बिहान केही पऱ्यो भने जवाबदेही त तपाईँ होला नि, ठेकेदार त होइनन्। उहाँहरूले त भन्नुहुन्छ ल्याउनुहोस्, सक्दो ल्याउनुहोस् भनेर। ल ठिक छ, आज त हाम्रो आँखा छल्नु होला, आज ट्राफिक छैन, वरिपरि छैन, पुलिस छैन भनेर। भोलि बिहान अलिकति अगाडि एक्सिडेन्ट भयो भने त त्यो त सधैँभर तपाईँहरूको पछि त पुलिस ट्राफिक त लाग्दैन। त्यही भएर आफू सोचेर काम गर्नुहोस् के। चालक हो एउटा, तपाईँ पनि दक्ष चालक हो नि त, चालकको भूमिका निभाउनुहोस्। तपाईँ त उस्तो पऱ्यो, हामी सोचको दर्जा हो के, त्यो तरिकाले हिँड्नुहोस् होइन र? तपाईँ एक्लै हो हजुर? होइन, हेल्परलाई त यो नम्बर क्लियर मजाले पोस्न लगाउने हो कि, बोलाउनु न हजुरको सहचालकलाई।
पानी परेको सर बिहान, त्यही भएर
होइन, यो पोस्ने हो, अगाडि पनि नम्बर क्लियर गरिदिने हो। यो बाल्लो हाल्नुपर्छ नि, एकछिन रोक्ने हो, आधी एक घन्टा रोक्ने हो, मजाले पानी चुइन्छ, चुइसकेको छ
माथि त पानी परिरहेको सर, यही माथिसम्म बगरसम्म पानी परिरहेको छ,
होइन, पानी मजाले क्लियर चुइसकेपछि बल्ल हिँड्ने हो है। तपाईँहरूलाई पानी चुहाएर हिँड्ने भनेको छैन नि बाटोमा।
यही माथिसम्म पानी परिरहेको सर।
पानी परेछ भने के त्यही अनुसार तिरपाल लगाउनु, तिरपाल पनि गतिलो भएन यो है। यो नयाँ तिरपाल हाल्नु चाहिँ यो झाडा टाढे जस्तो भयो, हाम्रो लागि होइन नि त यो। कि हाम्रो आँखा छोप्नलाई गरेपछि भन्नुहोस्, यो त तपाईँहरूको लागि होला नि।
होइन
एउटा तिरपाल किन्नु न, के भयो त होइन र?
अब के
तपाईँ साउ आफै हो कि अरू?
आफै हो।
आफै साउजी भएपछि त गर्नु पर्यो त त्यति नि। यो लाइट हाल्न पाइँदैन नि,
म झिकिदिन्छु सर त्यसो भए है।
कहिले झिक्दिने?
म अहिले गएर ग्यारेजमा गएर झिक्छु।
यो त सबैलाई थाहा छ त, यो लाइट हाल्नु मिल्दैन भनेर। कहाँबाट आउनुभयो?
ए स्याङ्जादेखि हो सर।
स्याङ्जा?
हजुर, हामी चापाकोट स्याङ्जै जाने हो।
कहाँ जाने?
स्याङ्जा
अनि अगाडि त दुईजना राख्ने होला नि, तिनजना किन राख्नु भएको थियो?
दुईजना, 50मा दुईजना हो कि।
अगाडि अघि पनि थियो नि अर्को, अहिले नठग्नु नि, झारेपछि त्यस्तो गर्ने होइन नि त। त्यो त तपाईँलाई अप्ठ्यारो हुन्छ नि त अगाडि तिनजना भएपछि। तपाईँलाई गियर चेन्ज गर्ने गाह्रो होला है, त्यहाँ सबै समस्या हुन्छ नि त तपाईँलाई। कि तपाईँ यता ढिकमा बसेर कि यता नि सिट बनाउनुहोस् अर्को, अलिक ढोका उ गरेर,
हुन्छ सर, अब
त्यस्तो होइन नि त। अगाडि त तपाईँ सुरक्षित भए पो अरू सुरक्षित हुने नि त। 9जना चालकसहित 9जना भनेछ, 8जनाको जिन्दगी त तपाईँले सुरक्षित लग्ने होला नि। मान्छेको जिन्दगी त्यतिकै आउँदैन नि, उहाँहरूको जिन्दगी भनेको तपाईँको हातमा छ। जति उहाँहरू ढुक्क बस्नुभएको छ नि तपाईँको कारणले हो। अहिले त तपाईँले जे गरे पनि सबै बाटा बाटा भनिदिइहाल्छन्, चाहे मापसे गरे पनि चाहे लापसे गरे पनि है। अहिले लापसे भन्ने बित्तिकै लागु पदार्थ सेवन अनेक आउँछ, गाँजा, चरस, अनि त्यो ट्याब्लेट स्याब्लेट खाने, भाङ धतुरो सब आउँछ। अब यिनको नि सबै छ हामीले सँग चेक गर्ने मेसिन। अब पहिला जस्तो छैन अब जमाना। जमाना तपाईँको कोही तपाईँ हिँड्नु भएको छ नि, कसैले खिचेको छैन भने तपाईँको सबैले सबै पछाडिबाट तपाईँको वाच गरिरहेको हुन्छन्। त्यही भएर उहाँहरू तपाईँहरूको लागि भगवान् हो, प्यासेन्जर भने है। उहाँहरूलाई सुरक्षित ल्याउने, सुरक्षित लैजाने तपाईँको जिम्मेवार हो। उहाँहरू हुनुहुन्छ र तपाईँ हामी छौँ, तपाईँ हुनुहुन्छ है। तपाईँहरूको लागि यो सान्त्वना दिने, सम्झाउने हामीले हो। हामीले जस्तो अरूले कसैले सम्झाउँदैन तपाईँहरूलाई। किन हामी दिनरात हामीले तपाईँहरूसँग किन फोकस गरिरहेको छौँ? कतै सवारी दुर्घटना नहोस्, कतै दुर्घटना नपरोस् भनेर तपाईँहरूसँग 24 घन्टा हामी टच भइराख्ने हो के।
हो सर।
मैले तपाईँलाई भन्छु, तपाईँले एक दुईजनालाई सुनाइदियो भने तपाईँहरूको साथीहरू हुन्छ नि चालकहरू हो, उहाँहरूलाई सुनाइदियो भने धेरै राम्रो हो के। ए यस्तो यस्तो छ है, यस्तो गर्नुहुन्न। जस्तै मैले तपाईँहरूलाई 5 जना 10 जनालाई सुनाएँ, तपाईँले 10 दुना 20 जनालाई सुनाएँ, 20 दुना 40 हुन्छ, बढ्दै जाने हो कि यो घट्दैन कहिले पनि। त्यही भएर यस्तो नगर्नु होला है। यो कहाँबाट आउनुभयो अरे? हजुर,
सारङको त्यहाँ टिचरहरूलाई लिएर गएको स्कुलको हो गाडी।
स्कुलको? कुन स्कुल?
ड्रिम।
स्कुलको भयो त ऊ हाल्नु परेन स्कुलको, त्यो त फर्काएर राख्नु न त्यसरी होइन। स्कुल भयो त स्कुलको, अब स्कुलको बेलामा बच्चा बोक्ने, त्यसपछि फर्किने भएपछि अर्कै कुरो होइन। बिहान र साँझ स्कुलको बच्चा बोक्ने, त्यसपछि अरू बोक्ने भएपछि अर्कै कुरो आउँछ। नत्र भने तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ फेरि त्यस्तो भएपछि। फोकस लाइट बल्छ बल्दैन?
बोल्छ सर, त्यो चाहिँ यिनीहरू बोल्छ, अरू बोल्दैन।
अनि अहिलेसम्म थाहा पाउनु भएको छैन यो फोकस लाइट हाल्न पाइन्न, यो गर्न पाइन्न भनेर। 15 दिन 1 महिना भइसक्यो यो फोकस लाइट सबै झिकेर फालिदिइरहेको है। अनि नफाल्नेलाई जरिमाना गर्ने, यो सिस्टम
म त पहिलोचोटि परेको सर, मलाई थाहा
कहाँ चलाउने हो तपाईँले?
चलाउनु त खसुवाको गाडी हो। म त अलि
यहीँ भ्यालीभित्रको
भ्याली बाहिर जानु कपिलवस्तुसम्म जानुपर्छ पलाइ लिन फर्निचरको।
कपिलवस्तु के गर्दैनन्?
त्यस्तो त्यो रातिमा पलाइ लिएर आउँछु।
त्यही हो। अब राति राति हिँडेपछि अब राति 12-1 बजे 10-11 बजेपछि त हुँदैनन्
यहाँबाट गयो सर, उहाँ पुग्दाखेरि ढिलो हुन्छ, वहाँबाट लोड गरेर आउँदाखेरि त्यहाँदेखि राति पर्छ।
होइन। यस्तो हो कि तपाईँले राति हिँड्दा फोकस लाइट पुरै बालिदिनुहुन्छ है, अनि फोकस लाइट बालिदिएपछि मोटरसाइकलहरू यसो गरेर हिँड्छन् बिचरा। मैले हिजो पनि यसो साँझ हेरेँ के, साँझ म गाडीमा हिँडेँ के, मोबाइल गाडीमा, हाम्रै वडाको मोबाइल गाडीमा हिँडेँ, बिचरा मोटरसाइकलहरूले यस्तो गरेर हिँडे के। तपाईँहरूको यो बत्तीले गर्दा फोकस लाइट हानिदिन्छ, के गरोस्, डिम गर्न सक्नुहुन्छ, हाई गरिदिनुहुन्छ। तपाईँहरू डिम लाइटमा हिँड्ने हो नि, हाई डिममा, हाईमा हिँडिदिनुहुन्छ। हाईमा हिँडेपछि बिचरा त्यो मोटरसाइकलहरू सक्दैन। तपाईँ हाईमा हिँड्यो भने अर्को नि हाईमा हिँडिदिन्छ कि। तपाईँहरूले पास लाइट माग्ने हो, उसले नि पास लाइट माग्छ, अनि डाउन गरिदिइहाल्ने हो। उही हाई बिममा हिँडेपछि त त्यही हो, लो बिममा नि हिँड्ने जान्नु पर्नु पऱ्यो। त्यही भएर नि भएकै हो के। अनि त्यसपछि भएन भने अझ यो डिजिटल लाइट हानिदिनुहुन्छ, झन् आँखामा आउँछ। सबभन्दा डेन्जर भने त यो डिजिटल लाइट हो, पुरा आँखामा असर गर्छ यसले। अनि मोटरसाइकलहरू त बिचराको त खासै मोटरसाइकलको त हुँदै हुँदैन त्यति पावर, अँध्यारो जस्तो देख्छ। अनि बिचराले आँखा नछोपेर के छोप्नु त।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, त्यसको गेटै अगाडि यहाँ ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायव निरीक्षक रञ्जित आचार्यसँग हामीले यहाँ के कसरी चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ। उहाँसँग हामीले पोखराका विभिन्न ठाउँमा यसरी नै यसअगाडि पनि हेर्ने गरेका थियौँ। आज कस्तो रह्यो हामी उहाँसँग थप जानकारी लिन्छौँ। कस्तो रह्यो आजको जानकारी दिनुहोस् न।
आज सकभर धेरै सवारी साधन फोटो खिच्दै हामीले पहिला पुरानो कस्तो थियो, अहिले नयाँ कस्तो थियो, त्यस्तो फोटो खिच्दै उहाँहरूको नयाँ लेखेको त्यसरी पठाउने गरेको छ। उहाँहरूलाई जरिमाना अहिले गरेको छैन, किन सम्झाउने बुझाउने अनि नम्बर सम्बर स्पष्ट लेखेर नयाँ लेखेर त्यसरी पठाउने गरिएको छ।
हजुर, यो नम्बर स्पष्ट देखिएन भने के हुन्छ?
यस्तो के हुन्छ नि, अब जस्तै कुनै सवारी साधन एक्सिडेन्ट भयो, एक्सिडेन्ट गराएर उहाँहरू भाग्नुहुन्छ नि। जस्तै यहाँदेखि मैले लगभग 10-15 मिटर अगाडि देख्छु नि, अरूले स्पष्ट नम्बर देख्दैन, नदेखेपछि झ्याट्ट हामीले के हुन्छ नि तुरन्त नम्बर वाच गर्न सकिँदैन।
हजुर
जस्तै मैले यहाँदेखि त्यो नम्बर देख्छु भनेपछि ट्याक्सीको अलिक टाढा टाढासम्म देख्छु भनेपछि सबैको नजर नम्बरमा पुगोस् भनेर स्पष्ट होस् भन्ने कारण मेन उद्देश्य नै त्यही हो।
हजुर, ए स्पष्ट देखियोस्, कोही त्यसरी रफ गरेर भाग्न नपाओस्, दुर्घटना घटाएर भाग्न नपाओस् होइन, अथवा आफू दुर्घटना पर्यो या अरू पर्यो भने पनि देख्न सक्यो, पहिचान गर्न सजिलो हुने होइन।
हजुर सर, मेन उद्देश्य नै त्यही हो।
हजुर, अब अलिकति तपाईँसँग कुरा गरौँ। पोखराका विभिन्न ठाउँमा तपाईँसँग हामीले यसरी चेक जाँच हेरेका छौँ, फरक के छ यो सहरी क्षेत्रभित्र गर्नु र राजमार्गमा चेक जाँच गर्दाखेरि पाएको फरक?
होइन यस्तो जस्तै बजार एरियाभित्र हामीले चेक जाँच गर्दाखेरि अलिक भिडभाड हुन्छ, ठुलो जस्तै फोर लेन बाटोहरू भनौँ न, अलिक ठुलो बाटो हुँदैन, जस्तै सीमित बाटो हुन्छ। टु लेनको बाटो भएपछि अब दुईतिर टु लेन नै गर्दाखेरि के हुन्छ भनेपछि अब दुईतिर गाडी रोक्नुपर्छ, अलि हतार भएकोलाई अब लाइनमा बस्नुपर्छ, उहाँहरूलाई अलि झन्झट त झन्झटै मान्नुहुन्छ बिचराहरू, तैपनि हामीले छिटछिटो गरेर सकभर झन्झटिलो पारालाई अलिकति छिटछिटो गरेर हामीले उहाँहरूलाई फास्ट एकदम छिटछिटो हेरेर नभएकोलाई कारवाहीको दायरामा, जस्तै लाइसेन्स प्राप्त व्यक्तिले नभएर लाइसेन्स चलाउनु भएको छ भने, जस्तै कुनै सवारी साधन कुनै फल्ट छ भने कारवाहीको दायरामा आउनुहुन्छ, नत्र भने यसो कागज सागज हेर्ने अलिक छिटो छिटो तरिकाले छोडिने गरेर
यो बाहिरबाट पोखरा घुम्न आउनुहुन्छ होइन, उहाँहरू त पोखरा भित्रभित्रै पनि हिँड्नुहुन्छ होइन।
उहाँ पोखरा
पोखराको सहरी क्षेत्रमा तपाईँले सवारी साधन चलाउँदाखेरि राजमार्ग त छँदैछ, एउटै नियम हुन्छ नै, सहरी क्षेत्र चलाउँदाखेरि खास गरी तपाईँले यो कुरामा ध्यान दिनुहोस् के भन्नुहुन्छ? जस्तो पोखराको कुनै ठाउँमा होइन स्पष्ट रूपमा लाइटको व्यवस्था छ होइन, कतिपय ठाउँमा लाइटको व्यवस्था छैन, के भन्नुहुन्छ?
अहिले अधिकांश पोखरामा यो जेनजी आन्दोलन भइसकेपछि सकभर ट्राफिक लाइट त कहीँ पनि छैन, सबै जलेर गयो, खतम भएको छ, ध्वस्तै छ।
हजुर छैन। हजुर
अनि त्यसपछि अहिले जब कि ट्राफिक लाइट नहुन्जेल अहिले उहाँहरू त ढुक्क भएर हिँड्नु भएको छ कि यो पोखरैमा लाइट छैन, उहाँ लाइट त छँदै छैन।
हजुर
नभए पनि अहिले हामीले जस्तै मेन मेन चोक चोकमा ट्राफिक इसाराबाट नै हामीले सवारी साधन चलाउने गरिएको छ।
हजुर
जस्तै चौबाटो हुन्छ, अब जस्तै एक साइडको रोक्ने फेरि एक साइडको तान्ने, पहिला काठमाडौँ पनि थियो त्यही स्टाइलले अहिले यहाँ जस्तै 2 मिनट 3 मिनट, अब जस्तै पूर्व पश्चिम उत्तर दक्षिण मिलाएर 2 मिनट 1 मिनट त्यसरी गरेर हामीले सवारी साधन चलाइरहेका छौँ।
हजुर
अब जस्तै उहाँ सर आउनुभयो, अहिले उहाँ सरलाई मैले नम्बर लेख्न लगाएको थिएँ, उहाँ पनि स्पष्ट आउनु, अघि उहाँको नम्बर प्लेट अर्कै थियो, अहिले बनाएर आउनुभयो, यति राम्रो छ। उहाँहरूलाई स्पष्ट थिएन, त्यही भएर अहिले उहाँहरूले बनाउँदै आउनुहुन्छ, यसरी हामीले बनाउँदै उहाँको बिलु राखेको थियौँ, अहिले बनाएर आउनुभयो, अनि ट्याक्कै अब सरले लग्नुहुन्छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।